अहिले अहिले 53,000 कटिसकेको छ भोट है।
हजुर। हजुर।
60,000 कट्ला त?
गर्छ, यो स्योर गर्छ। र नेपालमा सोभिता गौतम नै एउटा यस्तो उम्मेदवार हुनेछ जसले नेपालभरिको सबैभन्दा बढी उम्मेदवारको चाहिँ मत ल्याएर जित्नुहुनेछ र नेपालको कानुन मन्त्री हुनुहुनेछ।
अझै गर्न बाँकी नै छ भोट।
बाँकी नै छ।
53,000 कटिसकेको छ।
नेपालको सबैभन्दा बढी मत ल्याउने उम्मेदवार हुनुहुनेछ।
सो हेलो गाइज, हामी चाहिँ आइसकेको छौँ मतगणना गर्ने ठाउँमा र अहिलेको अवस्था चाहिँ एकदमै भिडभाड रहेको छ र मसँग हुनुहुन्छ यहाँ सञ्जीव दाई। र सञ्जीव दाई र म चाहिँ यहाँ मतगणना गर्ने ठाउँ चितवन क्षेत्र नम्बर 3 को राजसभाको एकदमै बहुमत आएको हुनाले सबैजना यहाँ पुरै उत्सव मनाउँदै रहेको छ गाइज।
ए, मतगणना गर्ने बिदा भइसक्यो हो। कति बाँकी छ अब?
मादल सादल व्यवस्थै गरेर आउनु भएको त अनि। आहा! जित कसको? जित। आहा!
हजुर।
अहिले 53,000 कटिसकेको छ भोट है।
हजुर।
60,000 कट्ला त?
घट्छ, यो स्योर घट्छ र नेपालमा सोभिता गौतम नै एउटा यस्तो उम्मेदवार हुनेछ जसले नेपालभरिको सबैभन्दा बढी उम्मेदवारको चाहिँ मत ल्याएर जित्नुहुनेछ र नेपालको कानुन मन्त्री हुनुहुनेछ।
अझै गर्न बाँकी नै छ भोट।
बाँकी नै छ।
53,000 कटिसकेको छ।
नेपालको सबैभन्दा बढी मत ल्याउने उम्मेदवार हुनुहुनेछ।
हस् त, हस् त, धन्यवाद।
धन्यवाद। टिकाराम घिमिरे।
हजुर।
मेरो नाम टिकाराम घिमिरे।
हजुर।
13 नम्बर भरतपुर 13।
सो देख्न सक्नुहुन्छ हजुरहरूले, व्यापक रूपमा यहाँ समर्थकहरू आइसक्नु भइसकेको छ र अब केही समयमा नै जितको घोषित हुनेछ र केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ 53,000 भोट समथिङ आइसकेको छ, 60,000 कट्छ भन्ने अनुमान छ। सो हेरौँ गाइस।